नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई म मेरो तर्फबाट सादर वन्दना नमस्कार छ। त्यसपछि आज 2078 साल असार 26 गते शनिबारको दिन दिनदिनै झैँ यो ध्यान उपदेश कार्यक्रममा सहभागी हुनुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु पियरत्न भन्तेको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। त्यसपछि आज हामी कुरा गर्नेछौँ मग्गा मग्ग ज्ञान दर्शन विशुद्धत्वको लागि त्रिलक्षण, अनित्य दुःख अनात्मा भन्ने त्रिलक्षण सरल अर्थद्वारा होइन कि गम्भीरको अर्थद्वारा अलि भित्रिएर हेरेर अनित्यको अवबोध गर्न हामी अनित्य दुःख अनात्माको बुझ्न, यो तिनटालाई बुझ्न हामी प्रयास गर्नेछौँ। अनित्य दुःख अनात्मालाई बुझ्नको लागि मैले अस्ति पनि भने तीनवटा प्रज्ञप्तिहरूलाई चाहिँ नि हामीले छुट्याउन सक्नुपर्छ, अथवा ती प्रज्ञप्तिहरूले नै यथार्थ धर्मलाई चाहिँ नि छोपिरहेको हुन्छ। तसर्थ त्यो छोपिरहेको चिजलाई खुलस्त गर्नुपर्छ। त्यो तीनवटा चिजहरू नै समूह प्रज्ञप्ति, समूह रूपमा संकल्प भइरहेको चिजलाई समूह प्रज्ञप्ति भन्यो। त्यसपछि संस्थान प्रज्ञप्ति, त्यो समूह रूपमा बनिरहेको जुन संकल्प छ त्यो संकल्पमा एक न एक आकारहरू छन्, तसर्थ त्यसलाई संस्थान प्रज्ञप्ति भनियो। त्यसै गरी समूह रूपमा भइरहेको त्यो, त्यसै गरी संस्थान रूपमा बनिरहेको जुन प्रज्ञप्ति छन् ती प्रज्ञप्तिहरू कहिले पनि नरुकिने अनुसारले निरन्तर रूपले अनवरत रूपले चाहिँ नि बगिरहेको, हुँदैरहेको, क्रिया भइरहेको एउटा क्रिया छ उपाद थिति भङ्ग भन्ने क्रियाहरू। ती उपाद थिति भङ्गहरू क्रियाहरूलाई चाहिँ नि सन्तति प्रज्ञप्ति भनेर भनिन्छ। यो तीनवटा प्रज्ञप्तिको बारे हामीले राम्ररी बुझ्नुपर्छ र यो तीनवटा प्रज्ञप्तिलाई चाहिँ नि तोडेर, फोडेर, विनाश गरेर साँच्चीकै भएको जुन यथार्थको चिज छ, यथार्थको अनित्य दुःख अनात्म छ, त्यसलाई हेर्नु भनेको नै त्रिलक्षणलाई बुझ्नु हो। त्यसलाई हेरेर यो त्रिलक्षणद्वारा नै मार्ग कुन चाहिँ हो, अमार्ग कुन चाहिँ हो अथवा कुमार्ग कुन चाहिँ हो भनेर बुझ्न सकिने क्षमता चाहिँ हामीलाई प्राप्त हुन्छ जब त्रिलक्षण गम्भीर रूपमा बुझ्न सक्यौँ भने है। ल, अब त्यसो भए हिजो अस्तिसम्म हामीले प्रज्ञप्तिको बारेसम्म हामीले बुझ्न प्रयास गर्यौँ र आज आउँदाखेरि आजदेखि हामी त्रिलक्षणको बारेमा बुझ्ने प्रयास गर्छौँ। हिजो अस्ति हामीले कुरा गरेको अनुसार सबभन्दा सानसाना कुराहरूमा हामीले हेऱ्यौँ। सानसाना भन्नाले परमाणु जस्तै परमाणुको रूपमा रहेको सानसाना पृथ्वी आपो तेजो वायु भन्ने धातुहरूबारे हामीले छलफल गरेका थियौँ। ती सानसाना पृथ्वी आपो तेजो वायु भन्ने धातुहरूको परिवर्तन हुनलाई, उपाद थिति भङ्ग हुनलाई कति समय लाग्छ भन्ने बारे पनि हामीले छलफल गर्यौँ। यसको बारे तपाईहरूले चित्तक्षण र रूपक्षणहरू बुझाउँदा तपाईहरू थिएन भने नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानलमा मैले अपलोड गरेको छु। तपाईहरू त्यहाँबाट पनि यो गत धर्मदेशनाहरू सबै सुन्न सक्नुहुनेछ। त्यसैले अब आज हामी फेरि यही कुरामा, यही धर्ममा चाहिँ नि नगइकन आज हामी अलिकति फेरि अगाडि बढौँ, सरौँ है। अलिकति अगाडि सर्ने क्रममा चाहिँ नि अब हामी एउटा पुद्गल व्यक्ति मानिसको एउटा फोटो छ यहाँ। अब यो चाहिँ नि मैले अब यतिकै इन्टरनेटबाट लिएको हो। हामीले चाहिँ नि एकजना पुद्गल व्यक्ति आफू नै भनेर सोचे पनि हुन्छ। एउटा पुद्गल व्यक्तिमा चाहिँ पृथ्वी, आपो, तेजो, वायु र आकाश भन्ने ठाउँहरू छन् भनेर भनिन्छ। यी संस्कारहरू छन्। अनि यसभित्र चाहिँ अब अझ अर्को एउटा चाहिँ नि मैले यहाँ लेख्न पनि बिर्सेछु, विज्ञान भनेर होइन। त्यही मध्ये पनि यो शरीरमध्ये पनि एउटा रौँलाई, रोमकूपलाई, एउटा रौँलाई मात्र लिएको छु। यो रौँलाई मात्र देखाएर मैले यस्तो भनेको छु। धातुहरूको उत्पत्ति र विनाश क्रिया अति शीघ्र वेगमा चलिरहने एक क्रिया मात्र हो है। बुझ्नुभयो है? धातुहरूको उत्पत्ति र विनाश भन्ने क्रिया धेरै चाँडैभन्दा चाँडै स्पिडले चलिरहने एउटा क्रिया मात्रै हो है। त्यसलाई अरू के पनि भन्न सकिँदैन। यो रौँ केश भनेर भन्ने हामीले प्रज्ञप्ति अथवा नाम दिइरहेको भएर मात्र भनिएको हो, नत्र एउटा यो रौँ अथवा केश अथवा हाम्रो यो शरीरको जुनसुकै पनि सानो एउटा अङ्ग मात्र लिए तापनि त्यसमा पनि एउटा क्रिया मात्र भइरहेको हुन्छ। के क्रिया भइरहेको हुन्छ त? रूपको उत्पाद थिति भङ्ग, उत्पाद थिति भङ्ग, उत्पाद थिति भङ्ग भएर यसरी उत्पत्ति हुँदै विनाश हुँदै, उत्पत्ति हुँदै विनाश हुँदै, उत्पत्ति हुँदै विनाश हुँदै मात्र गइरहेको हुन्छ। त्यो उत्पत्ति हुँदै विनाश हुनु भनेको नै एउटा क्रिया मात्र हो भनेर बुझ्नुपर्छ है। जब एक धातुको निरुद्ध हुन्छ, त्यो धातुले नयाँ कतिपय धातुहरू बनाएर नै निरुद्ध हुने हुन्छ। त्यसैले नै केही चिज, वस्तु वा व्यक्तिको वृद्धि हुने हुन्छ भने धातुको निरुद्ध हुने बेलामा जहिले पनि नयाँ धातुहरू बनाउन सक्दैनन्। नयाँ धातु बनाउनको लागि शक्ति नरहेपछि नयाँ धातुहरूको उत्पत्ति नहुँदा शरीरको वृद्धि नभई जीर्णतिर जाने देखिन्छ। अब यसलाई म बुझाउने तर्फमा जान्छु। धातुहरूको उत्पत्ति र विनाश क्रिया, उत्पत्ति हुने विनाश हुने, उत्पत्ति हुने विनाश हुने, यो क्रिया हुँदै जाँदाखेरि है, उत्पत्ति विनाश यो शरीरमा हाम्रो थुप्रो यो शरीरबाट एउटा केश रोमकूप मात्र लिएर मैले यहाँ व्याख्या गरेको छु। यो एउटा रोमकूपमा नै लाखौँ करोडौँ आपो पृथ्वी आपो तेजो वायु भन्ने चार महाभूतहरू थुप्रै रहन्छन्। त्यसरी थुप्रै रहेको पृथ्वी आपो तेजो वायु चार महाभूतहरू समूह रूपमा मिलेको भएर यसलाई कमसेकम एउटा केश भनेर पनि भन्न सकियो। यदि त्यो थुप्रो चारवटा महाभूतहरू चाहिँ नि समूह नभएको भए त्यसलाई केश भनेर पनि भन्न सक्दैनौँ। अब त्यो समूह रूपमा भएको कारणले गर्दाखेरि नै समूह प्रज्ञप्तिमा पर्न गयो भने संस्थान प्रज्ञप्तिमा पर्न जाँदाखेरि हेर्नुहोस्, यो केशको टुप्पो छ हैन, जरा छ, त्यसपछि त्यो एउटा कुनै न कुनै एउटा आकार बनिरहेको छ। त्यो केश हामीले हातमा लिँदाखेरि त गह्रौँलो महसुस हुँदैन, तर धेरै नरम छ हैन। यसरी कुनै न कुनै एउटा आकार बनिएको छ। त्यसै गरी त्यो जुन केश छ, त्यो केशमा अनवरत रूपले पृथ्वी आपो तेजो वायुहरूको उत्पत्ति स्थिति भङ्गहरू भइरहेको हुँदा नै यो रूपको परिवर्तन हुने हो। हामीले अब मैले हिजो मात्र काटेको यो केश आज आउँदाखेरि अलिकति लामो भइसक्यो मेरो है। त्यस्तै अब तपाईँहरूको पनि एउटा केश मात्र हो। तपाईँहरू अब प्रायः जसो गृहस्थीहरूको चाहिँ नि अब केश लामो हुने, कपाल लामो हुने त त्यति बुझिँदैन, तर भन्तेहरूको चाहिँ जहिले पनि काटिराख्ने भएर एक दुई हप्तामै कत्रो लामो भयो जस्तो हुन्छ। तर तपाईँहरूले यो नङ, तपाईँहरूको नङ त छ नि होइन, नङ त कति चाँडै लामो हुन्छ एक हप्तामै लामो हुन्छ नङ, 2 हप्तामै नङ लामो हुन्छ। अब हेर्नुहोस्, यो नङमा पनि यो वृद्धि हुँदै आउनको लागि त त्यहाँ केही न केही त हुनु पर्यो। यतिकै वृद्धि यतिकै रहेको हो भने त्यो केही पनि हुँदैन, वृद्धि नै हुँदैन। यदि अनित्य छैन भने त्यो नित्य नै हो भने एउटै अनुसार हुनुपर्ने हो नि, कहिले पनि जीर्ण नहुनुपर्ने हो, कहिले पनि वृद्धि नहुनुपर्ने हो। जसरी थियो त्यसरी नै, लोक विनाशै भए तापनि जसरी थियो त्यसरी नै हुनुपर्ने हो यदि नित्य नै हो भनेदेखि, होइन। तर त्यो अनित्य हो। त्यसैले नै यो नङ पनि बिस्तारै वृद्धि हुँदै आउने हो। अनि मैले यहाँ लेखेको छु, जब एक धातुको निरुद्ध हुन्छ त्यो धातुले नयाँ कतिपय धातुहरू बनाएर नै निरुद्ध हुने हुन्छ अरे। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रूपको उत्पत्ति, रूपको थिति, रूपको भङ्ग। उपाद थिति भङ्ग हुनासाथ, यहाँ जुन भङ्ग हुनासाथ अर्को उत्पत्ति हुँदाखेरि यो रूपक्षणमा एउटा रूपको यो भङ्ग भइसकेपछि अर्को रूप एउटा मात्र होइन, त्यहाँनिर 2, 3, 4, 5 हजारौँवटा रूपहरू पनि अर्को बनाउन सक्छ रूपले है। यो कसरी हुन्छ त त्यसलाई पनि बुझौँ हैन। एउटा रूप भङ्ग भइसकेपछि त्यो एउटाले कैयौँ रूपहरू कसरी बनाउँछ हैन, त्यो पनि हामी बुझौँ। हामीले खाना खान्छौँ है, खाना खाँदाखेरि त्यो खानामा नै कति पृथ्वी आपो तेज धातुहरू कतिवटा त्यहाँ जमिसकेको हुन्छ। त्यो खाना हामीले खाँदाखेरि कति चतुर्महाभूतहरू हामीले भित्र राखिसकेका हुन्छौँ, पसाइसकेका हुन्छौँ यो पेटमा हैन। अनि यो पेटबाट चाहिँ नि, पेटभित्र चाहिँ नि अर्को एउटा मैले अस्ति पनि भनेको थिएँ, खोइ याद चाहिँ भएन त्यसको नाम चाहिँ है। त्यहाँ एउटा अङ्ग छ हाम्रो शरीरमा, त्यो अङ्गबाट आहार पानहरू सबै शोषण गरेर लिन्छ। शोषण गरेर लिएर त्यहाँबाट हामीलाई चाहिने, यो शरीर वृद्धि हुनलाई चाहिने जति पनि चिजहरू छन्, धर्महरू छन्, ती प्रोटिन भन्ने हो कि होर्मोन भन्ने हो कि खै आजकलको साइन्सको भाषामा भन्दाखेरि के के भन्छ मलाई थाहा छैन, तर बुद्ध धर्ममा भन्दाखेरि शरीरमा आवश्यक गर्ने धर्महरू, संस्कार धर्महरू, यो आहार भन्ने धर्मले चाहिँ शरीरको लागि आवश्यक हुने ती रूप वृद्धि गर्नको लागि आवश्यक हुने ती चिजहरू यसले यो शरीरले बनाउँछ। त्यो बनाएर, त्यो बनाउनु भनेको नै भङ्ग हुनासाथ अर्को उत्पत्ति हुने जुन रूप छ त्यो नयाँ बनाउनु भनेको नै त्यसरी नयाँलाई क्रिएट गर्नु, नयाँ रूपलाई बनाउनु भनेको नै यो हामीले खाइसकेको खानाहरूद्वारा प्रोटिन, होर्मोन इत्यादि रूपले यो शरीरलाई बलियो बनाउनको लागि, यो शरीरलाई वृद्धि गर्नको लागि चाहिने धर्मताहरू बनाउने हो। अब यो सबभन्दा सटल रूपको चिज हो, सबभन्दा सूक्ष्मको चिज हो। एक रूप क्षण भनेर भनेको मैले अस्ति नै भने, 1 लाख भन्दा मैले 1 लाख मात्र यहाँ भनेको हो, तर 1 लाख चोटि भन्दा पनि बढीसम्म चाहिँ नि रूपक्षण हुन्छ एकपटक आँखा झिम्क्याउँदाखेरि। अनि एकपटक आँखा झिम्क्याउँदाखेरि 1 लाख भन्दा बढीसम्म रूपहरू उपाद थिति भङ्ग भइसकेको हुन्छ। 1 लाख भन्दा बढीसम्म नयाँ रूपहरू पनि उत्पत्ति भइसकेको हुन्छ। त्यसरी चाहिँ नि नयाँ उत्पत्ति हुने, जब एउटा धातुको निरुद्ध हुन्छ त्यो धातुले नयाँ कति कैयौँ धातुहरू चाहिँ नि बनाएर नै निरुद्ध हुन्छ भनेर चाहिँ भनेको त्यो हो। त्यसपछि अब हामीले थाहा छ हाम्रो यो शरीरमा मुटु छ, कलेजो छ, अरू अरू धेरै अङ्गहरू छन् हाम्रो शरीरमा। ती अङ्गहरूको आफ्नो क्रियाहरू छन्, कामहरू छन्। त्यसले त्यो अङ्गहरू चलनचल्ती भइरहेको हुन्छ।
जुन दिनदेखि हामी जन्मियौँ त्यो दिनदेखि यो हाम्रो शरीरभित्र भएको अङ्गहरू चलिरहेको हुन्छ। त्यो जति जति चल्छ त्यति त्यति त्यसको आयु घटेर जान्छ है। जति जति चल्छ त्यति त्यति नै त्यसको आयु घट्छ, अथवा मैले यहाँ भनेको पनि छु शक्ति घटेर आउँछ त्यसको। त्यही शक्ति घटिरहेको शक्तिलाई नै फेरि बलियो गराउनको लागि नै हामीले खाना खाने हो। तर त्यही खानाहरू पनि खाँदा खाँदै खाँदा खाँदै खाँदा खाँदै त्यही खाना पनि बिस्तारै हुँदा हुँदै बिख भएर जाने अवस्था हुन्छ। त्यसैले नै केही चिजवस्तु वा व्यक्तिको वृद्धि हुने हुन्छ। चिजवस्तु भन्यो भने यहाँ मान्छेहरू मात्र होइन है, व्यक्ति भनेर पनि छुट्टै मैले लेखेको छु, फेरि यहाँ चिजवस्तु भनेर पनि छुट्टै लेखेको छु। किनकि यो संसारमा मानिस मात्र होइन नि वृद्धि हुने त, होइन? रुखहरू, रुखपातहरू, झारपातहरू, हरेक चिज वृद्धि हुन्छ नि त। यो संसारमा भएको हरेक चिज वृद्धि हुन्छ नि है। रुख भयो भने सानो रुख एउटा हामीले रोप्यो भने त्यो बिस्तारै बिस्तारै हुँदै आउँदाखेरि धेरै भएर आउँछ, ठुलो भएर आउँछ। तर मानिसहरूको आयुभन्दा रुखको आयु बढी हुन्छ, किनकि त्यसमा बढीभन्दा बढी पृथ्वी आपो तेजो वायु धातुहरू त्यसमा हुन्छ, बनिन्छ। जस्तै कि हामी प्राणीहरू, व्यक्तिहरू, हामी मान्छेहरू बच्चा बेलामा त हामी सानै हुन्छौँ, दुई हातले यसरी समाउन सक्ने हुन्छौँ। त्यसै गरी यो बच्चा आमाको दुध खाँदै बिस्तारै त्यसपछि खानाहरू पनि खाँदै आफूलाई चाहिने, यो शरीरलाई चाहिने आहार प्राणहरू लिँदै जाँदाखेरि त्यो सानो बच्चा पनि वृद्धि हुँदै जाने हो नि त है। त्यसैले व्यक्ति मात्र होइन, अरू यो संसारमा भएको अरू चिज वस्तुहरू पनि यसरी नै वृद्धि हुँदै जाने हो। त्यो वृद्धि हुँदै जाने क्रममा रूपकलापहरूको निरुद्ध हुँदाखेरि नयाँ एउटा रूप बनिँदाखेरि कैयौँ नयाँ रूपकलापहरू उसले बनाएर नै निरुद्ध हुन्छ। अनि फेरि मैले लेखेको छु, धातुको निरुद्ध हुने बेलामा जहिले पनि नयाँ धातुहरू बनाउन सक्दैन है। धातुको निरुद्ध हुँदा बेलामा भन्दाखेरि पृथ्वी धातुको उत्पत्ति हुने समय छ र विनाश हुने समय छ। विनाश भइसकेपछि फेरि उत्पत्ति हुने बेलामा अर्कै रूपको उत्पत्ति हुन्छ र अर्कै रूप भन्नाले एउटा मात्र होइन, दुई तिनवटा त्यो रूप उत्पत्ति हुन्छ, जुन कि भङ्ग भइसक्यो अथवा विनाश भइसकेको, निरुद्ध भइसकेको जुन रूप छ त्यो रूपले अर्को रूपहरू अर्को उत्पन्न गराउनको लागि पृथ्वी धातुहरू दुई तिनवटा बनाएर नै त्यो निरुद्ध हुन्छ। पृथ्वी धातुहरू दुई तिनवटा बनाइसकेपछि फेरि त्यो उत्पत्ति भई हुन्छ, फेरि त्यो दुई तिनवटा उत्पत्ति भएको पृथ्वी धातु फेरि विनाश हुन्छ। त्यो दुई तिनवटा विनाश भइसकेपछि त्यो दुई तिनवटाले फेरि गुणन गरेर चार पाँचवटा, छ सात आठवटा, नौ दसवटा बनाउँछ। त्यसरी यो पृथ्वीको मात्र मैले लिएको हो, आपो तेजो वायु सबै नै यस्तरी नै हुने हुन्छ। तर जहिले पनि त्यो निरुद्ध हुँदाखेरि नयाँ उत्पत्ति गर्न सक्दैन पृथ्वी आपो तेजो वायु धातुहरूले, किनकि त्यो परिवर्तन हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त्यसले काम गर्न रोकिन्छ। बिस्तारै बिस्तारै त्यसले काम गर्न ढिला गर्छ, रोकेर ल्याउँछ हैन। त्यसैले त हामी एडल्ट भइसकेपछि अझ पनि वृद्धि हुने क्रममा हामी के हुन्छ, बिस्तारै जीर्ण भएर जान्छ। बच्चा भए चाहिँ उसको ठुलो हुँदै आउने प्रोसेस हुन्छ, ठुलो भइसकेको व्यक्ति बिस्तारै जीर्ण भएर जाने अवस्था हुन्छ। त्यो हुने नै हो शक्ति नरहेपछि। नयाँ धातु बनाउनको लागि ती पृथ्वी आपो तेजो वायुको शक्ति नभएपछि, नरहेपछि, खसिसकेपछि, विनाश भएर गइसकेपछि त्यो धातुहरूले नयाँ धातुलाई, पृथ्वी नयाँ चारवटा महाभूतहरूलाई फेरि नयाँ नयाँ बनाउन सक्दैन। फेरि नयाँ बनाउन नसकेपछि, नयाँ दुई तिनवटा बनाउन नसकेपछि एउटै पृथ्वी आपो तेजो वायु धातु उत्पन्न हुन्छ, एउटा मात्र उत्पन्न हुन्छ।
त्यो एउटा विनाश हुन्छ, फेरि अर्को एउटा उत्पन्न हुन्छ, फेरि त्यो विनाश हुन्छ, फेरि उत्पन्न हुन्छ, फेरि विनाश हुन्छ। एउटा मात्र यसरी उत्पत्ति विनाश हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ। यसरी हुँदै जाँदाखेरि बिस्तारै बिस्तारै त्यो एउटा पनि विनाश भइसकेपछि अर्को उत्पत्ति नहुने अवस्था आउँछ। अर्को उत्पत्ति नभइसकेपछि यो हाम्रो शरीर के हुन्छ, बिस्तारै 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 कमजोर भएर जान्छ, बुढाबुढी भएर जान्छ, सिधा बस्न, सिधा उभिन नसक्ने अवस्था आउँछ, राम्ररी सास पनि लिन नसक्ने अवस्था आउँछ। त्यसरी हुँदै जाँदाखेरि अनि यो पृथ्वी आपो तेजो वायु भन्ने विज्ञान भन्ने यी संस्कार धर्महरूको निरुद्ध हुन्छ, सकिन्छ। त्यहाँबाट यो प्राण चाहिँ नि जाँदाखेरि मर्नु हुने अवस्था चाहिँ हुन्छ है। यसरी चाहिँ नि बुझ्नुपर्छ। शरीरको वृद्धि नभई जीर्णतिर जाने देखिन्छ भनेर भनेको। अब फेरि पनि एकचोटि पढेर हेर्छु, तपाईँहरूले बुझ्न सक्नुहुन्छ होला। धातुहरूको उत्पत्ति र विनाश क्रिया अति शीघ्र वेगमा चलिरहने एक क्रिया मात्र हो है। जब एक धातुको निरुद्ध हुन्छ, त्यो धातुले नयाँ कतिपय धातुहरू बनाएर नै निरुद्ध हुने हुन्छ। त्यसैले नै केही चिज वस्तु वा व्यक्तिको वृद्धि हुने हुन्छ भने धातु को निरुद्ध हुने बेलामा जहिले पनि नयाँ धातुहरू बनाउन सक्दैनन्। नयाँ धातु बनाउनको लागि शक्ति नरहेपछि नयाँ धातुको उत्पत्ति नहुँदा शरीरको वृद्धि नभई जीर्णतिर जाने देखिन्छ। अब यो मैले यहाँनिर तपाईँहरूलाई एकजना व्यक्तिको, एकजना पुद्गलको, एकजना मानिसको एउटा शरीर मात्र देखाएको हुँ है। एकजना व्यक्तिको आयु कति छ? 80 वर्ष। अहिलेको जमानाको अनुसार 80 वर्ष, बढीमा भए 100 वर्ष, घटीमा भए 60-70 वर्ष, 50-60-70 वर्ष। त्यति वर्षसम्म हाम्रो यो शरीरमा भएको चारवटा महाभूत र यो पृथ्वी आपो तेजो वायु आकाश र विज्ञान भन्ने यी सबै संस्कार धर्महरू उत्पत्ति हुँदै विनाश हुँदै, उत्पत्ति हुँदै विनाश हुँदै, उत्पत्ति हुँदै विनाश हुँदै गइरहेको हुन्छ। तर हामीले देख्दैनौँ, हामीले देख्दैनौँ। अस्ति पनि मैले एउटा उदाहरण दिएको थिएँ तपाईँहरूलाई। एउटा आगोको एउटा डन्डी लिन्छौँ हामीले, होइन? त्यो आगोको डन्डी अथवा आगोको बलिरहेको आगो लिएर त्यसलाई घुमाउँछौँ। स्पिडले घुमाउँदाखेरि त्यो घुमाइरहँदाखेरि त्यहाँनिर हामीले त्यो आगो मात्र होइन, त्यहाँ देखिने के हो, आगोको एउटा चक्र देखिन्छ। जब स्पिडले घुम्छ तब त्यो आगोको एउटा चक्र देखिन्छ। त्यो जस्तै अर्को एउटा गाडी, कुनै गाडी नै होस्, त्यो गाडी चाहिँ नि एउटै ठाउँमा घुमेर बस्छ। एउटै ठाउँ भन्दै एउटै रोडमा गोलो भएको एउटा रोडमा स्पिडले घुम्छ। त्यति स्पिडले घुम्दाखेरि त्यो गाडी नै हामीले देख्दैनौँ। त्यो गाडी नदेखिकन त्यो के देख्छौँ हामीले? एउटा अलि घनत्वको, अलि कठोरको कुनै न कुनै एउटा चिज वस्तु चाहिँ नि त्यहाँबाट गएको जस्तो, एउटा काठ जस्तो मात्र स्वाट्ट देखिने मात्र हुन्छ, काठ जस्तो एउटा लाइन मात्र देखिने हुन्छ है। तर त्यहाँ त केही त क्रिया त भइरहेको हो नि, गाडी गइरहेको हो, त्यो आगो घुमाइराख्दाखेरि त्यो घुमिरहेको हो, त्यहाँ त एउटा कुनै न कुनै त एउटा क्रिया भइरहेको हो। त्यो जस्तै नै हाम्रो यो शरीरमा पनि, शरीरमा मात्र होइन अरू जुनसुकै चिज वस्तुहरू नै किन नहोस्, त्यो हरेक चिज वस्तुहरूमा पृथ्वी आपो तेजो वायु भन्ने संस्कार धर्महरू उत्पत्ति हुँदै विनाश हुँदै, उत्पत्ति हुँदै विनाश हुँदै, उत्पत्ति हुँदै विनाश हुँदै स्पिडले गइरहेको हुन्छ यो क्रिया। त्यो क्रिया स्पिडले गइरहेको भएर हामीले एउटा चिजलाई देख्छौँ, वस्तुलाई देख्छौँ, तर हामीले त्यो भित्र भइरहेको जुन क्रिया छ त्यसलाई देख्दैनौँ है। जस्तै कि त्यो घुमाइरहेको आगो हो, साँच्चीकै त्यसको आगोको यथार्थलाई देख्दैनौँ, तर आगोको एउटा गोलो मात्र देख्छौँ। त्यो जस्तै हाम्रो यो शरीरमा पनि यो संसारमा भएका जति पनि चिजवस्तुहरू छन् ती सबै चिजवस्तुहरूमा एउटा क्रिया भइरहेको छ, उत्पत्ति स्थिति भङ्ग भन्ने क्रिया भइरहेको हुन्छ, तर हामीले देख्दैनौँ। त्यसलाई देख्नको लागि नै समूह प्रज्ञप्ति, संस्थान प्रज्ञप्ति र सन्तति प्रज्ञप्ति भन्ने यी प्रज्ञप्तिहरूलाई छुट्याएर, ती प्रज्ञप्तिहरूलाई हेरेर देखेर छुट्याएर चाहिँ नि भित्रको यथार्थलाई देख्नुपर्छ, बुझ्नुपर्छ। त्यस्तो भयो भने मात्र हामीले अनित्य दुःख अनात्मालाई हेर्न सक्ने हुन्छौँ। अब खास आज म अनित्य दुःख अनात्माको व्याख्या गर्ने भनेर तयार भएको, तर यही एउटा मानै यथार्थको अवबोधको लागि जुन अस्ति नदेखि नै कुरा गरिराखेको हो, समूह प्रज्ञप्ति, संस्थान प्रज्ञप्ति र सन्तति प्रज्ञप्ति, यो प्रज्ञप्तिहरू रहन्जेल देखन्जेल हामीले परमाणुको पृथ्वी आपो तेजो वायु भन्ने चार महाभूतहरूको क्रियालाई हामीले देख्दैनौँ, देख्न सक्दैनौँ। तसर्थ यो देख्नलाई चाहिँ नि म एकाग्र भइसकेको मन हुनुपर्छ, नभए यसलाई चाहिँ देख्न सक्दैन। हामीले अब खै त भन्दै मैले केही देखेन भनेर तपाईँहरूले नसोध्नु होला, किनकि यो देख्नको लागि धेरै नै ध्यान बस्नुपर्छ। हामी त अब यो लकडाउनको समयमा बिस्तारै बिस्तारै धर्म उपदेश सुन्दै ध्यान बस्ने भनेर बस्नु भएकाहरूले झनै देख्न सक्दैन। पहिलादेखि नै तपाईँहरूले अलिकति प्र्याक्टिस गरेको हो भनेदेखि चाहिँ नि अलि उत्पत्ति स्थिति भङ्ग, रूपको उत्पत्ति स्थिति भङ्ग थोरै भए पनि, अलि देरमा भए पनि, यानि अलिकति अतीतमा गइसकेको भए पनि अलिकति देख्न सक्छ। नभए अहिले नै भएको त्यो उत्पाद स्थिति भङ्गलाई देख्न चाहिँ नि धेरै गाह्रो छ। आजको यो उपदेश म ध्यान उपदेश यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैजनालाई आजको यो सेसनमा आउनुभएकोमा धेरै धेरै धन्यवाद र लास्टमा भवतु सर्व मङ्गलं भन्दै आजको यो उपदेश यहीँ टुङ्ग्याउँछु।
साधु, साधु, साधु।